कस्तो दामी देखिन्छ हौ, आम्मामा। भगवान् छन् भनेदेखि हाम्रो पनि दिन आउलान्।
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ फ्रेस हुन पाइएन, मुखमा पानी छ्याप छ्याप हालेर हिँडेको। 3 बजे उठ्यो, उठ्न नि लास्ट ढिला भइसक्यो। ल म चाहिँ सिधै काममा गएर तपाईँहरूलाई भेट्नेछु है त। ल ल गाइज, आजको पहिलो अर्डर यो बिल्डिङमा फेला पारिसकेँ मैले। रबात भन्ने बिल्डिङ हो यो।
कस्तो राम्रो बिल्डिङ छ यो के, वाउ, लास्ट मनपर्ने बिल्डिङ के मलाई। यस्तो राम्रो छ, यस्तो राम्रो छ है। आहा, टक्क अलिसान के, शान्त आनन्द आउँदैछ। भन्न पाए त हुन्थ्यो। यस्तो छ, यस्तो जहिले यही बिल्डिङ पठाउँछ। 6 दिरामको अर्डर छ, दिमाग खराब हुन्छ यार। पहिलो अर्डर नै पनौती लाग्यो। ल गाइस, दाइहरूले यो बिल्डिङमा फेरि पठाए दादाहरूले। ल त गाइस, टक्क यो बिल्डिङमा अर्डर लिएर आएँ। अर्डर सर्डर दिनु पऱ्यो टक्क। फेरि अर्को, आमा कस्तो दामी। ल हामीले बक्की खेल्यौँ। यो पनि बक्की त बक्की नै हो, तर मान्छेले बनाएको टक्क आधुनिक स्टाइलको बक्की रहेछ। ल
ल त गाइस, टक्क अर्डर सर्डर दिएर निस्क्यो। अब यहाँ अर्को अर्डर छ, अर्को दिन जानुपर्ने छ। कल गरेको त अरबी लड्की बोल्छ यार, मलाई त बोल्नै नजानेर बोल्नै नजानेर सलाम आलेकुम भनिदिएको। फेरि सलाम आलेकुम त भन्यो, त्यसपछि के भन्ने के भन्ने अरबीमा बोल्यो, दिमाग खराब भयो। यो रुमको चाहिँ अर्कै रहेछ नम्बर खास, मैले सपमा कल गरेर मगाएँ, फेरि दिमाग खराब भयो। मान्छे पनि बाहिर निस्किन टाइम लाग्यो। यस्तो यस्तो हुन्छ, यस्तो यस्तो गल्ती गर्छन् केटाहरू। अब के गर्नु, अब हाम्रो गल्ती हुन्छ फेरि, अहिले मेरो गल्ती हुन्छ। यो मान्छे नआएको, उनीहरूले नम्बर मिस्टेक दिए, मेरो गल्ती हुन्छ। के गर्नु अब, जति गल्ती नभए नि गल्ती मान्नु पऱ्यो। ठिकै छ, अब जे भए नि खुसी छु म त, एकदम खुसी छु।
यता आउँदा चाहिँ टक्क विदेश आए जस्तो फिल हुन्छ। ल आहा, हेर घर कति राम्रा राम्रा, आमामा।
बुढाहरूलाई अलिकति काजु बदाम खुवाउनु पर्ने बेला भयो सर। आज पनि यो खलिद टावर लेखेका छन्, खलिद प्लाजा हुनुपर्ने ठाउँमा खलिद टावर लेखेका छन्। म गएँ खलिद टावर उता पर अस्ति गएको बिल्डिङमा। यो खास हुन चाहिँ खलिद प्लाजा, यो बिल्डिङलाई चाहिँ खलिद प्लाजा भन्छ, लेख्नलाई चाहिँ खलिद टावर लेखेर। बुढाहरूलाई अब काजु चाहिँ खाइरहन्छन्, बदाम अलिकति खुवाउने बेला भएको छ। दुध र बदाम अलिकति खुवाइसकेपछि चाहिँ दिमाग आउँछ जस्तो लाग्छ। बिजी भइन्छ, झ्याप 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 लेखिदिन्छन्। अब के गर्नु, अब बुढा छन्, गाह्रो छ भने।
बाफ्रे, तल हेर्दा त हेर्नु त कस्तो दामी देखिन्छ हौ, आम्मामा, नाइस छ यार यो बिल्डिङ त।
ल गाइस, दुःख गरेँ, 3 दिराम पायो, मन खुसी भयो। अब त्यस्तो धिक्कार केही लागेन जुन बिल्डिङ भयो नि।
ल हेर्नु त, म यति टाढा छु तैपनि यही बिल्डिङ देख्छु क्या म, जहिल्यै देख्छु भने यति टाढा भयो भने देखिन्छ यार।
ल त गाइस, फेरि अर्डर बोकेर यो बिल्डिङमा आउनु पऱ्यो। यो बिल्डिङ चाहिँ जहिले आइराख्नुपर्छ, जहिले आइराख्नुपर्छ। यो बिल्डिङ पनि आजकल राम्रो अर्डर गर्न थालेको छ। बेल पनि छैन, कहाँ हो नम्बर पनि छैन, गाह्रो छ, के दिए के दिए। ल गाइस, त्यो बेलामा नम्बर सम्बर खोजेर कल हानेर फेरि भेट्नेछु है त। ल गाइस, कार्ड लिएर आइयो। कार्ड भनेर चाहिँ कार्ड पनि लेखेको छैन। मेरै पालोमा चाहिँ किन यस्तो गरिदिन्छन्, मेरै पालोमा चाहिँ सबै थोक बिगारिदिन्छन् क्या मेरो पालोमा चाहिँ। त्यो फेरि त्यो मुलाहरूलाई बोल्न पनि आउँदैन क्या राम्रोसित। कस्टमर कसरी बनाउने, कस्टमरसँग कसरी बोल्ने केही पनि थाहा छैन क्या। त्यसै त्यसै ठुल्ठुलो कुरा गर्छन्। यति यति चाहिँ अब ल, यति चाहिँ अब कार्ड लिएर आउनुलाई मलाई के गाह्रो छ भने तिनीहरूले मन छैन, लिन मन छैन, पैसा छैन भनेदेखि, क्यास छैन भनेदेखि फिर्ता गरिदियो भनेर भनेको थिएँ क्या त्यसलाई। मलाई पनि झोक चल्यो। अनि बिचरा मान्छेले खानालाई हुन्छ होइन, कामबाट आएको हुन्छ, के हुन्छ कस्तो हुन्छ, मगा हुन्छ, खानालाई मगा हुन्छ, यिनीहरू ठुल्ठुलो कुरा गरिदिन्छ। के गर्नु अब, यस्तै छ। अर्काको दुःख पनि बुझिदिनु पऱ्यो। अर्काको दुःख बुझेर हामीलाई चाहिँ केही फाइदा चाहिँ छैन, जे भए नि मनमा चाहिँ केही न केही त लाग्छ है।
ल त गाइजी, बसन्ती बनेर फेरि आइसक्यो। यसको चाहिँ चेन सेन खुल्ला भएको थियो, जे होस् बनेर रेडी भयो। ल
ल गाइज, अर्को दिनुपर्ने छ, यो एउटा बिल्डिङमा दिनुपर्ने छ, आजको लास्टै होला। खटारै छ बिल्डिङ, खटारै छ। यो पनि खाता खुतुक भइरहेछ, ठिकै छ। मलाई यस्तै मनपर्छ, राम्रो राम्रो भन्दा मलाई यस्तै मनपर्छ। हेर त ल, आमामामा, आहा, यस्तो छ रुम। कहाँ हो फेरि अर्डर? यस्तो छ, खोज्नै गाह्रो, अँध्यारो अँध्यारो। ल गाइज, मैले फाइनली रुम भेटाएँ, दिएर फेरि भेट्छु है त।
ल गाइज, यो बिल्डिङमा अर्डर लिएर आएको थिएँ, टक्क अर्डर सर्डर दिएँ, अब जानुपर्ने हुन्छ सपमा। यो मैले यो टिप्स सिप्स पाएको टक्क भिडियो सिडियो हाल्छु नि त, मैले यति पाएँ यति गरेँ। अनि त्यो कतिलाई चाहिँ त्यो कमेन्ट हान्न लास्ट मजा आउने क्या, मोज छ है रे, पुरै भिडियो हेर्नु पऱ्यो नि, पुरै भिडियो हेर्नु पऱ्यो अनि थाहा हुन्छ मोज छ कि के छ। मोज छ है भनेर कमेन्ट हान्ने, सुतेर मोज छ है भनेर लेख्न सजिलो हो क्या। आम्मामामा मान्छेलाई त है। ठिकै छ, कमेन्ट गरिदिनु हो, धेरै धेरै धन्यवाद है। मोज छ है, मोजै छ जे होस्, मलाई जति मोज अरूलाई कसैलाई पनि छैन होला, अम्बानीलाई पनि छैन मलाई जति मोज चाहिँ। ल टक्क मोज गर्दै जानुपर्ने हुन्छ सपमा। मोज गर्नु पऱ्यो नि जिन्दगीमा, अहिले मोज नगरी कहिले गर्ने यार, अहिले मोज नगरी कहिले गर्नु? तिमीहरूले नि अहिले कमेन्ट नहान्ने कहिले हान्ने, कहिले हान्ने? आमामा कमेन्ट समेन्ट हान्दा हुन्छ है, म त एकदम ढुक्क खुसी छु कमेन्ट समेन्ट हान्नु, मलाई त मोज छ। अब टक्क फेरि मोज गर्न जानुपर्ने छ सपमा। ल ल गाइज, म चाहिँ टक्क कामसाम सघाएर रुमतिर आइपुगेँ। पठाउन पनि ढिलै पठाएँ, अब ढिलै गएको थिएँ, ढिलै पठाएँ, ढिलै भयो होला। अब टक्क रुमसुम गएर कपडा सपडा चेन्ज हानेर, यस्तो फोहोर भएको कपडा सपडा चेन्ज हानेर टक्क जिम जानुपर्ने हुन्छ सिधै। आज त जिम खोल्यो, जिम खोलेपछि त जिम जानु पऱ्यो नि। अब के गर्नु, गाह्रो छ, यत्तिकै बस्नलाई त झ्याउ लाग्छ यार। रुममा एक्लै बस्यो, यताउता गर्दाखेरि झन् झ्याउ लाग्छ। अब जानुपर्छ जिम सर्लक्क लगाएर। ल गाइस, टक्क रेडी सेडी भएर टक्क आमामा जिम जानलाई रेडी भइसक्यो। म अलिकति मोटा छु है, दारी सारी काट्ने पनि फुर्सद छैन। अब दारी चाहिँ भोलि पर्सितिर काट्नु पर्ला कि त अब पालेर बाबाजी बनिदिन्छु म जस्तो लागिरह। दारी अब काट्नुपर्छ पछि, टक्क जानु पर्यो जिमतिर। दारी काट्दा भन्दा त राख्दै राम्रो देखिन्छ जस्तो लागिरहेछ कि के हो, अब त्यस्तै त्यस्तै लाग्यो है, दारी राखिदिनु पर्ला जस्तो लाग्यो। ल गाइस, टक्क जिमसिम हानेर निस्क्यो। यस्तो जाम जाम जस्तो म्याड हनी भन्छ, यसमा भित्र चाहिँ के के मिसाएको रहेछ, कोचले एउटा चाहिँ खा भनेर सबैलाई बाँडिरहेको रहेछ। यस्तो मजा आउने, यस्तो मजा आउने खाँदा त। प्रोटिन सोटिन के के मिसाएको हो। अब भोलिदेखि त म प्रोटिन खान सक्दिनँ, पैसा पनि छैन। अब यही एउटा एउटा किनेर खानु पऱ्यो। यो राम्रो चिज रहेछ जे होस्, मिठो लाग्यो भनौँ न। भित्र चाहिँ कस्तो कस्तो के के स्ट्रबेरीको गेडा जस्तो है, दामी रहेछ जे होस्। यो दियो एउटा कोचज्यूले, टक्कै यो खाँदै म रुमतिर लाग्दैछु गाइस। यिनीहरूले चाहिँ यो सुगर फ्री चक्लेट सक्लेट कहाँबाट पाउँदो रहेछ नि यार। म त जहाँ गए नि सुगर भएको मात्रै पाउँछु। यिनीहरूले त जिम गर्ने भएको मान्छे भएर अब त्यतैतिर यताउता थाहा भएर ल्याउने रहेछन्। जामसाम पनि चिनी सिनी नभएको है, प्योर हनी भएको लिएर आउँदो रहेछन्। जे होस् यो चाहिँ डाइट दामी लाग्यो मलाई। टक्क भोलिदेखि किनेर खानु पर्ला जस्तो लाग्यो। एक एक रुपियाँ पर्ला त, धेरै परे कति नै पर्ला र, टक्क किनेर खानु पऱ्यो। जिउ बनाउनु पऱ्यो भने अब खोइ बन्ला जस्तो लागेन। ल हाम्रो पनि भएको भए त्यसरी नै हिँड्थ्यो होला। भगवान् छन् भनेदेखि हाम्रो पनि दिन आउलान्। कन्टेन्ट पनि केही भेट्दिनँ मलाई, यस्तो आकाशतिरको फोटो खिचेर आकाश निलो भयो भनेर हालिदिउँ कि के यार। ठट कन्टेन्ट पनि केही भेट्दिनँ यार म त। म भएको ठाउँमा त केही नै हुँदैन। मेरो जिन्दगीमा चाहिँ कन्टेन्ट भइरहेको छ है, म खोज्नुपर्ने कन्टेन्ट चाहिँ भेट्दै भेट्दिनँ भने। ल गाइस, यसो उसो भन्दा भन्दै टक्क रुम पनि आइपुग्यो। बास ए लिफ्ट आउँदाखेरि टक्क लिफ्ट कुर्ने रहेछ यो चाहिँ, टक्क यसमा बसेर। आमामामा दामी रहेछ त यार। लिफ्ट कुर्नलाई चाहिँ जे होस् सही राखेको रहेछ। अहिले कुर्नु पर्दैन किनकि यहाँ रेडी पोजिसनमा छ है, मलाई लिनलाई पोजिसन रेडी आसनमा छ है। ल गाइस, अब त्यस्तै हो है, सक्दो कोसिस गरिरहेको छु, भइरहेछ है, राम्रो बनाउन खोजिरहेको छु, राम्रो भइरहेछ, राम्रो गरिरहेको छु। के कस्तो हुन्छ कमेन्ट गर्नुहोस्, भइरहेछ कि छैन कि, के कमजोरी छ के कमी छ सबै मलाई भन्नुहोस्, कमेन्ट समेन्ट हान्नुहोस् है, सेयर गरिदिनुहोस्। सेयर गरेपछि अर्कोले पनि कमी कमजोरी के के छ भनिदिन्छ है। ल अहिलेलाई चाहिँ मैले भिडियो यहीँ टुङ्गाइदिएँ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।